चलचित्र सम्बालालाई मैले भर्खरै हलमा गएर हेरेर आइसकेको छु। चलचित्र हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु यार, यो चलचित्र त तपाईले एकचोटि हेर्नै पर्छ। यदि यो चलचित्रलाई तपाईले हेर्न छुटाउनु भयो भने तपाईहरुले बलिउड हलिउड जस्तासुकै फिल्म हेरे पनि त्यो चलचित्रको कुनै महत्त्व हुँदैन। यो चलचित्र यस्तो छ जसले चाहिँ बलिउड र हलिउडलाई पनि टक्कर दिन सक्ने क्षमता छ। नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्रको नाम के हो त भनेर कसैले सोधे भने तपाईले सम्बाला हो भनेर भन्दा पनि फरक नपर्ला। साँच्चैकै सम्बालाभित्र के छ त? साँच्चीकै यो चलचित्र एकदमै नेपालको महँगो चलचित्र भनेर भनेका छन्। 14 करोड बराबरको बजेटमा बनेको चलचित्रभित्र आखिर त्यस्तो के छ त? अन्तर्राष्ट्रिय बजारमा नेपालीलाई चिनाउन सक्ने यो चलचित्र भनेर सबैले भनेका छन्। हलिउड बलिउड चलचित्रहरूलाई पनि पछार्ने यो चलचित्र भनेर सबैले भनेका छन्। भारतबाट पनि ठुला ठुला कलाकारहरूले यो चलचित्र हेर्न नेपाल आएका छन् भने आखिर यो चलचित्रभित्र के छ त? यो चलचित्रको बारेमा हामीले विस्तृत रूपमा रिभ्यू गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। मिन भाम भनेका यस्ता निर्देशक हुन् जसले चलचित्र बनाएपछि त्यो चलचित्रले अन्तर्राष्ट्रिय बजारमा एवार्ड जित्छ। योभन्दा अगाडि उनले कालोपोथी बनाएका थिए जसले अन्तर्राष्ट्रिय बजारमा विभिन्न पुरस्कारहरू पाएको थियो भने अहिलेको चलचित्र सम्बालाले पनि विदेशी चलचित्र क्षेत्रमा समेत तहल्का मचाएको छ। नेपाली चलचित्र कस्तो हुन्छ त, कतिको धमाका हुन्छ भनेर विदेशीले समेत जान्ने मौका पाएका छन्। करिब 14 करोड रुपियाँ बराबरको बजेटमा बनेको यो फिल्ममा थिनले ल्याम्हो र सोनाम तोप्देन, तेन्जिन दाल्हा, कर्मा साक्य, लोटेन नामलिङ लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। थिनले ल्याम्होले लोकार्नो फिल्म फेस्टिभलमा यही फिल्मबाट अवार्ड समेत जितेकी थिइन्। त्यति मात्रै होइन, चलचित्र सम्बाला अस्कर अवार्डका लागि समेत सिफारिस भएको छ। अस्करको नेपाल छनौट समितिले निवेदन दिने अन्तिम मिति बिहिबारसम्म यस फिल्मको मात्र निवेदन दिएकोले यसै फिल्म सहभागी हुने समितिका अध्यक्ष तथा चलचित्र विकास बोर्डका सदस्य राजु केसीले जानकारी दिएका छन्। र चलचित्रभित्र विशेष गरी डोल्पाली भाषा र तिब्बतियन भाषा पनि अलिअलि मिसाइएको छ। सबटाइटल हेरेर तपाईले नेपाली भाषामा मजाले पढ्न सक्नुहुन्छ र चलचित्रलाई मजाले बुझ्न सक्नुहुन्छ। एकदमै आनन्द आउँछ चलचित्र हेर्ने बेलामा। र चलचित्र सम्बालाको कथावस्तुको बारेमा चर्चा गर्ने हो भने एउटा डोल्पा भन्ने गाउँ हुन्छ जहाँ चाहिँ पेमा नामकी एउटी केटी हुन्छन् है। तिनै केटीलाई तीनवटा दाजुभाइसँग बिहे गरिदिन्छन्। यो कस्तो खालको चलन होला तपाईँहरू आफै अनुमान लगाउनुहोस् त। एउटा केटाले तिनवटा तिनवटा केटी बिहा गरेको, चार चारवटा केटी बिहा गरेको हामीले सुनेको थियो, तर यहाँ त कस्तो चलन हेर्नुहोस् त। यो एकदमै तपाईँलाई भने नि तपाईँले चलचित्र हेर्ने बेलामा एकहोरो एकदमै ध्यान दिएर हेर्नुहुन्छ कि त्यति मजा आउँछ चलचित्र हेर्ने बेलामा। तीन तीनजना लोग्नेसँग एकसाथ बिहे गरिसकेपछि पेमाले निभाउने पत्नीत्व कस्तो हुन जाला त, यो सबैजनाको एकदमै चासोको विषय हुन्छ कि। त्यसैले पनि तपाईँहरूले एकपटक यो चलचित्रलाई हेर्न जानै पर्छ। पेमासँग बिहा भएका तीनजना दाजुभाइहरू जेठो टासी, माइलो कर्मा र कान्छो दाबा हुन्छ। माइलो सानैदेखि लामा बनेर गुम्बामा बस्छन्। टासी चाहिँ व्यापार गर्ने क्रममा तिब्बत जान्छन्। यता पेमा गर्भवती हुन्छन्, तर त्यो गर्भ टासीको होइन भन्ने गाउँमा हल्ला चल्छ। गाउँमा चलेको हल्लालाई हावाले उडाएर लासाबाट फर्किएका टासीको कानमा ठोकिन्छ र ऊ घर फर्किँदैन, तर याकहरूलाई मात्रै घर फर्काउँछ। गर्भवती पेमा टासीलाई खोज्न अनिश्चित यात्रामा निस्किन्छन्। के कस्ता पीडाहरू हुन्छन् उनलाई सम्पूर्ण कुराहरू बुझ्नका लागि तपाईँले यो चलचित्र हेर्नै पर्छ। र चलचित्रभित्र रहेको जुन सिनेमाटोग्राफी छ नि त्यो एकदमै बबाल छ है, एकदमै बबाल छ। त्यसै गरी बीजीएम छ नि, बेला बेलामा जुन बीजीएम बज्छ नि त्यसले पनि तपाईँको मनमा एकदमै शान्त दिन्छ कि एकदमै राम्रो बीजीएम छ। हरेक कुराहरू यसमा खोट लाउने कहीँ पनि ठाउँ छैन। अहिलेसम्म तपाईँले कति हिन्दी फिल्म हेर्नुभयो होला, कति अङ्ग्रेजी फिल्म हेर्नुभयो होला, कति नेपाली फिल्म हेर्नुभयो होला, धेरै देशका फिल्म हेर्नुभयो होला, तर यस्तो फिल्म भनेको नि 100 वर्षमा एकपटक बन्छ कि। यस्तो फिल्म एकपटक तपाईँले हेर्नै पर्छ। हरेक नेपालीले साथ र सपोर्ट दिनै पर्छ। विदेशमा समेत धमाका मचिएको फिल्मले यदि नेपालमा राम्रो कमाएन भने त फेरि त्यसलाई हामीले कसरी मान्न सकिन्छ कि त्यो नेपाली फिल्म हो भनेर। त्यसैले पनि यो चलचित्र एकदमै राम्रो छ, मास्टरपिस फिल्म बनेको छ। यसलाई चाहिँ हरेक नेपालीले एकपटक हेर्नै पर्छ। यदि तपाईँहरूले पनि चलचित्र सम्बालालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैकै सम्बाला फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।